नै उत्कृष्ट हुन्छ, त्यो हामीलाई थाहा छ।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ यो संयुक्त लोकतान्त्रिक गठबन्धनको कोण सभा हो।
तर समुद्र नै नभएको देशमा जहाज कुदाउँछु, डिपिआर तयार नगरी भौगोलिक अवस्था नहेरी रेल कुदाउँछु, ग्यास पेट्रोल पम्पका कुरा अनुसन्धानै नगरी सम्भाव्यताका कुराहरू के छ प्राविधिक नघटाई म त्यो ल्याइदिन्छु र यसो गर्यो भने हाम्रो पार्टी बलियो हुन्छ भनेर अनेक देशद्रोही पार्टीहरूसँग सम्झौता गरेर अध्यादेश जारी गरेर संविधानलाई मिचेर देशलाई नै खाल्डोमा हाल्ने काम गर्ने।
यो चाहिँ सागुरेडी गाउँपालिकाको वार्ड नम्बर 5 डाँडा बजारमा भइरहेको छ र आज यहाँ नेपाली काङ्ग्रेस त्यसै गरेर जनता समाजवादी पार्टीका नेताहरूले यो कार्यक्रमलाई सम्बोधन गरिराख्नु भएको छ। र अहिले यतिखेर संयुक्त गठबन्धनबाट उम्मेदवार रिक्त भएका सागुरेडी गाउँपालिका उपाध्यक्ष लीलाराज लावतीले कोणसभालाई सम्बोधन गर्दै हुनुहुन्छ। र यतिखेर यो कोण सभामा आउनुभन्दा पहिला डाँडा बजारमा यहाँ संयुक्त गठबन्धनका विभिन्न दलका आबद्ध विशेष गरेर नेपाली काङ्ग्रेस, त्यसै गरेर
सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, भोका कोही जनता हुँदैन भनेर फुस्रा भाषण दिने,
नेकपा माओवादी, त्यसै गरेर नेकपा एस, जनता समाजवादी पार्टी यो गाउँपालिकामा गठबन्धन रहेको छ।
राजनीतिक द्वन्द्वमा जेल परेको भन्ने तर एउटा गरिब धर्मदास ढकालको सुतेको बेला घाँटी काटेर चाहिँ 14 वर्ष जेल परेर टिबी रोग लागेर महेन्द्र माला हामीले पढ्ने किताब पढेर त्यहाँ भएका उखान तुक्का पढेर त्यो उखान तुक्कालाई उहाँले चाहिँ के भन्छ घोकेर अनि भाषण गर्दा खालि उखान तुक्का नै भनेर देश चलाउन खोज्ने, त्यसको विरुद्ध हो यो गठबन्धन।
र यो गठबन्धनका उम्मेदवारहरूले चाहिँ आज डाँडा बजारमा भोट माग्ने क्रमलाई कोण सभालाई सम्बोधन गरेर आफ्नो प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन्।
त्यसैले गर्दा त्यो पार्टी बाहेक अरू रहेका सम्पूर्ण पार्टीहरू हामी एक भएर यो देशले मागेको मागसँगै हामी गठबन्धन सरकार बनाएर हामी केन्द्र, प्रदेश र गाउँपालिकासम्म गठबन्धनको सरकार बनाउनका लागि हामी उभिएका थियौँ र त्यही केन्द्रको निर्देशन अनुसार आज हामी गठबन्धनको उम्मेद्वारमा नेपाली काङ्ग्रेसबाट जितेन्द्र रुम्दाली राई र जनता समाजवादी पार्टीको तर्फबाट म लीलाराज लावती चुनावको मैदानमा होमिएको म जानकारी गर्न चाहन्छु। घर काम्पेको, म यहीँ पढेको, मलाई ब्लोन सरले पढाउनु भएको 31 वर्ष पहिले माथि बाजेको घरमा म बसेर पढेको 8 र 9। मेरा दिदी मेरा दाईहरू हुन्। त्यतिखेर अखिलको चाहिँ तपाईँलाई भूमिगत युद्धमा होमिएर मेरा दाई दिदीहरूले पनि त्यहीँनिर चाहिँ राजनीतिक जीवन बिताउनु भएको हो। उहाँहरूले सौतेनी व्यवहार गर्नुभयो र त्यसले गर्दाखेरि अहिले हामी यहाँनिर हामीले सुखभोग गर्नु नसकेको कारण पनि त्यही भएको म यहाँ जानकारी गराउन चाहन्छु। जित्नुभन्दा अगाडि खुर्पे भएर म विकास गर्छु भन्दै भोग्दै दुनियाँ तपाईँलाई लोभ लालच देखाउँदै ठाउँमा पुगे, तर पुगिसकेपछि आफ्ना पार्टीलाई मात्रै हेर्ने, आफ्ना कार्यकर्ता मात्रै पालन पोषण गर्ने र अरू पार्टी भनेको हेर्नै नसक्ने यो निषेधको राजनीतिलाई हामी तोड्न चाहन्छौँ। हामी त्यो गर्न चाहँदैनौँ।
थियौँ। 4 वर्ष उहाँ के गरेर बस्नुभयो, कसरी बस्नुभयो, उहाँको चरित्र हत्या म गर्न चाहन्न। यहाँहरू सबैलाई थाहा छ, सबैलाई कहानी थाहा छ, सबैलाई कथा थाहा छ। यो कथा म दोहोऱ्याउन चाहन्न। हामी फेरि पनि यो कथा दोहोऱ्याउने हो भने हामी 5 वर्ष पछाडि परेको छौँ। यहाँ सागुरीगढी गाउँपालिकाको 70% युवा साथीहरू हामी सँग साथमा हुनुहुन्छ अहिले परिवर्तनको पक्षमा। हामी गलत गरेर त्यही पात्रलाई फेरि दोहोऱ्याउँ भने हामी 70% युवा साथीहरू अब विदेश जानु तयार हुनुपर्छ। त्यसैले पनि मैले भन्ने गरेको छु, हरेक ठाउँमा हामी एक पटक यसै पटक, एक पटक यसै पटक परिवर्तन गर्न खोजिरहेको छौँ। यो गाउँपालिकालाई एक पटक परिवर्तन गरेर हेरौँ। हाम्रो नेतृत्वमा यो गठबन्धनको नेतृत्वलाई तपाईँहरूले जिताएर पठाउनुहोस्। हामी यो सागुरीगढी गाउँपालिकालाई कलापाइट गर्नेछौँ, सागुरीगढी गाउँपालिकालाई नमुना गाउँपालिका बनाएर देखाउनेछौँ। त्यो नमुना गाउँपालिका बनाउँदै गर्दाखेरि यो भित्र पर्ने विभिन्न कुराहरू, पूर्वाधारका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, सडकका कुरा, खानेपानीका कुरा, यो सम्पूर्ण पर्याप्त यहाँहरू सम्पूर्ण नागरिकको घर घरमा पुर्याउने हामी कोसिस गर्नेछौँ। त्यो प्रतिबद्धता हामी गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ, यो सागुरीगढी गाउँपालिकामा विशेष गरी भिडेटारको नाकामा हाम्रो सिमाना बोरा क्षेत्रमा लाखौँ पर्यटकहरू आउनुहुन्छ। तपाईँले देख्नुभएको छ, तपाईँले सुन्नुभएको छ। त्यो पर्यटकलाई आज डाँडा बजारसम्म ल्याउन सकेको छैनौँ, त्यो पर्यटकलाई तल ख्वाबुकसम्म पुर्याउन सकेको छैनौँ, त्यो पर्यटकलाई चाली बजारसम्म ल्याउन सकेको छैनौँ। बोरा क्षेत्रबाट यो धोजे डाँडासम्म हामी पर्यटकलाई ल्याउन कोसिस गर्नेछौँ। त्यो लाखौँ पर्यटक आउने पर्यटकहरूले छोडेको पैसाबाट यहाँका युवा साथीहरूले रोजगार पाउनुहुनेछ, यहाँका महिला दिदीबहिनीहरू उद्यमशील हुनुहुनेछ, रोजगार हुनुहुनेछ। हामीले खोजेका थियौँ, हामीले जुन नेतृत्वबाट चलेको थियो त्यो नेतृत्व फेरि पनि आज दोहोरिन खोजिराख्नु भएको छ। त्यसैले पनि खबरदार, तपाईँले हिजो 5 वर्ष गरेको काम 5 वर्षमा कुनै 5वटा काम गरेर देखाउनु भएको छ भने सोध्नुहोस्। तपाईँहरूले तपाईँको घर घरमा उहाँहरू भोट छैन, फेरि आउनुहुनेछ। तपाईँले सोध्न सक्नुपर्छ, खोज्न सक्नुपर्छ। हामीले फेरि त्यो सोध्न सक्यौँ भने हामीलाई भुलभुलाइमा पारेर हाम्रा बाबुआमालाई एउटा वृद्ध भत्ताको नाममा यो एमाले दिएको हो भनेर झुक्काइरहेको छन्। त्यो के एमालेको कुनै एमालेको चाहिँ पार्टीको तर्फबाट कुनै नेताको गोजीबाट ल्याएको कुरा भन्नुहुन्न उहाँले। हामीले यो ल्यायौँ त्यो ल्यायौँ भन्ने। डाँडा बजार, विशेष गरी डाँडा बजारका सम्पूर्णलाई नागरिकलाई थाहा छ, डाँडा बजारलाई यो 5 वर्षमा बलात्कार गरेर छोडेको छ। के के कुरामा बलात्कार गरेको छ यहाँको जनप्रतिनिधिले थाहा छ तपाईँहरूलाई? 15 बेडको कहाँ पुग्यो, 15 बेडको हस्पिटल कहाँ पुग्यो, यहाँका इलाका हुला कहाँ पुग्यो, यहाँका पशु सेवा केन्द्रहरू कहाँ पुग्यो, भेटनरी कहाँ पुग्यो? तपाईँहरूलाई लुटेको छ, लुटेको छ, डाँडा बजारलाई बलात्कार गरेर छोडेको छ। सोच्नुहोस्, हेक्का राख्नुहोस्, हामी त्यस्ता बलात्कारले छोड्दैनौँ, हामी बलात्कारबाट हुन बचाउँछौँ। हामी त्यो कुरालाई फेरि ल्याएर तपाईँहरूको इज्जत जोगाउने कोसिस गर्नेछौँ। अझ उद्घोष गर्न चाहन्छु कि डाँडा बजारमा तपाईँहरू 5 वर्षमा धेरै लुटिनु भएको छ, धेरै बलात्कृत हुनुभएको छ। डाँडा गाउँपालिकालाई बनाउने अभियानमा छौँ। हिजो गाउँपालिकाको कुनै पनि जनप्रतिनिधि साथीहरूले यहाँको अभिभावकसँग सोधेर कहिले पनि बजेट छुट्याइएन, यहाँको कहिले पनि सोधेन, दिलाउन खोजिरहेका छौँ। हामी त्यो कोसिस गर्नेछौँ। भोलि हामी स्थानीय निर्वाचनबाट निर्वाचित भइसके पछाडि पहिलो पटक हामी डाँडा बजार आएर सोध्नेछौँ, तपाईँलाई के आवश्यकता छ यहाँ भएको छ, यहाँको हिन्दू धर्मावलम्बी साथीहरूले के खोज्नु भएको छ, यहाँको पर्यटन व्यवसायलाई के आवश्यकता छ, यहाँका महिला दिदीबहिनीलाई के आवश्यकता छ, यहाँका युवा साथीहरूलाई रोजगारको लागि के आवश्यकता छ, हामी छलफल गर्छौँ।
यतिखेर यस कोर सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। सागुरिगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजारको चोकमा आयोजित यो कोर सभालाई गठबन्धनका अध्यक्ष पदको उम्मेदवार जितेन्द्र रुम्दाली र उहाँ नेपाली काङ्ग्रेसबाट अध्यक्ष पदमा लड्दै हुनुहुन्छ र उहाँसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका उपाध्यक्ष दिलराज लावती पनि यस अभियानमा आउनुभएको छ र उहाँले यतिखेर सम्बोधन गर्दै हुनुहुन्छ यो कोर सभालाई।
तपाईँहरूसँग बसेर, भुइँ मान्छेहरूसँग बसेर हामी काम गर्न चाहन्छौँ। त्यसैले पनि स्थानीय जनप्रतिनिधि हुनु भएर हामी तपाईँहरूसँग काम गर्ने अठोट गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ यो गाउँपालिकामा कति बजेट आयो? तपाईँलाई थाहा छ यो 5 वर्षमा कति बजेट आयो, त्यो बजेट कहाँ कहाँ खर्च भयो?
यो चाहिँ यो कार्यक्रम भइरहेको हो हाम्रो डाँडा बजारको मुख्य चोकमा।
कहिले पनि यो गाउँपालिकाले सार्वजनिक
नेपाली काङ्ग्रेस डाँडा बजार के भन्छ? डाँडा बजार के भन्छ? भोट केमा? नेपाली काङ्ग्रेस गठबन्धन भोट केमा?
सागुरीगढी के भन्छ? सागुरीगढी के भन्छ? वार्ड नम्बर 5 ले के भन्छ? वार्ड नम्बर 5 ले के भन्छ?